म पहिलो कविता सुनाउँछु, शीर्षक छ गुरुजी। तीन पाथी मकैको भारी जत्रो ब्याग भिरेर विद्यार्थी भाइ अब चढ्नेछ मेरो मोटर र भन्नेछ, गुरुजी अलि फास्ट ड्राइभ गर्नुहोस् न, क्लास पुग्न ढिलो हुन्छ। गुरुजी अलि फास्ट ड्राइभ गर्नुहोस् न, क्लास पुग्न ढिलो हुन्छ। स्कुलको गुरुले कहाँ पुर्याएर छाड्ने हुन् उसलाई थाहा छैन, तर मैले हरेक पटक उसलाई गन्तव्यमा पुर्याइदिएकै छु। स्कुलको गेटमा उभिरहेको त्यो बुढो मास्टर आज पनि चढ्नेछ मेरै मोटर र उसै गरी भन्नेछ, गुरुजी आज अलि हतारमा छ, छिटो हाँक्नुहोस् है। हतारमा बाँडेको ज्ञानले उसको कति विद्यार्थी जिन्दगीको परीक्षामा पास भए सायदै सम्झन सक्छ उनी, तर म उसको हरेक हतारमा पास भएकै छु, नत्र ऊ आज पनि मेरै मोटर ढुकेर किन बस्थे। आज पनि उही डाक्टर साहब रक्सीले झ्याप जस्तो रातो रातो आँखा बोकेर कुरिरहेको छ मेरै मोटर, अब चढ्नेछ ऊ पनि र सुस्तरी भन्नेछ, रातभरको अपरेसनले थकित छु, अलि फास्ट हाँक्नुहोस् है गुरुजी। उसको अपरेसन थिएटरबाट आजसम्म कति विद्यार्थी नयाँ जीवन, कति बिरामी नयाँ जीवन लिएर फर्के र कतिले जीवन त्यहीँ बिसाएर गए, गन्ती नहुन सक्छ उसँग। तर म प्रत्येक पटक उसलाई एक थान नयाँ जिन्दगी दिइरहेकै हुन्छु। अब आउने पहिलो घुम्तीनिर उभिरहेको हुनेछ कालो कोटमा छाटिएको एकजना वकिल। आज पनि उसै गरी भन्नेछ, गुरुजी अलि चाँडो जाउँ है, आज मेरो मुद्दाको पेशी पहिलो नम्बरमा परेको छ। आजसम्म उसले कति थान मुद्दा जिते या हारे त्यो उसैले सम्झ्यो, तर मैले उसलाई हरेक पटक जिताएकै छु। यो सहरको नामी नाट्यघरको झकिझकाउ गेट जहाँ मञ्चन भइरहेको र आउनेवाला नाटकको दुईवटा पोस्टर झुन्डिरहेको हुनेछ, त्यहीँनिर उभिरहेको हुनेछ मन्त्रालयको उही सुब्बा साहब। चढ्नेछ ऊ पनि मेरै मोटर र खेल्न थाल्नेछन् क्यान्डी क्रस। बीच बीचमा चिच्याउनेछ ऊ, ए भाइ अलि बिस्तारै चला, यति चाँडै मर्ने मन छैन हामीलाई। हो, यो रुटको पहिलो यात्री उही हो जसले अफिस पुग्न कहिले हतार हुन्न। पुर्खे चौरबाट नाइट बस चढेर याम्बु छिरेदेखि, यो याम्बु चाहिँ तामाङहरूले काठमाडौँले याम्बु भन्छ है। फुर्के चौरबाट नाइट बस चढेर याम्बु छिरेदेखि चार पाङ्ग्रेमा जिन्दगी खोजेको पनि झन्डै 20 वर्ष भएछ। यो 20 वर्षमा गुर्जन च्याङ्बाबाट सबैको प्रिय गुरुजी भएको छु म। तर एउटा प्रश्नले सधैँ घोचिरहन्छ यो टाउको, किन पाएन यो देशले म जस्तो गुरुजी?